जय मसीह, नमस्ते दर्शकबिन, सेन टिभी च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकबिन, अहिले हामी पोखराको खरे खोला र मर्दी खोलाको बिचमा चाहिँ छौँ। केही दिनदेखि पोखरा लेखनाथ महानगरपालिकाको जति पनि सबै क्षेत्रमा धमिलो पानी आयो र यो धमिलो पानी किन आयो भन्ने सन्दर्भमा सेन टिभी च्यानल अनुसन्धान गर्दै आज यो खरे खोला मर्दी खोलाको साथमा आइपुगेको चाहिँ छ र यहाँको बासिन्दासँग पनि हामी केही कुराकानी गर्नेछौँ। र यहाँ दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ पर्सेको धमिलो पानी आएको, यही नै धमिलो पानी अहिले पोखराको हर घर, हर होटल, हर अफिसमा चुहिरहेको चाहिँ छ। धेरैको एकदमै यो उत्सुकताको चासोको विषय बनिरहेको चाहिँ छ। किन धमिलो पानी आयो, पोखरा महानगरपालिकाले के गर्यो भन्ने कुरो अधिकांशको मनमा चाहिँ आइरहेको छ र यसको रिपोर्टिङको लागि यो खरे खोला र मर्दी खोलाको बिचमा आज हामी आइरहेका चाहिँ छौँ। र यहाँ हाम्रो एकजना स्थानीयवासी हुनुहुन्छ र उहाँसँग हामी केही कुरा गर्दैछौँ। नमस्कार हजुर, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम तारापति।
यहाँ यो आज कति दिन भयो यहाँ यो यस्तो बाढी पहिरो भएको?
24 भने 8 दिन 9-10 दिन भयो।
त्यो कति बजे भएको चाहिँ थियो त्यो घटना?
त्यो घटना 9 बजे।
मान्छेको क्षति गति केही भयो कि भएन?
मान्छे क्षति भएन, गाई भैँसी, गाई मऱ्यो, बाख्रा मरे, घरहरू चाहिँ 13 घरको क्षति पुर्यायो।
अहिले त्यो 13 घरको क्षति भएको स्थानीयवासीहरू कहाँ गएर बस्नु विस्थापित हुनुभएको छ?
यो सानो झुप्रो एउटा कुनै कहीँबाट यस्तो रात दिनका चाहिँ ऊ आएर त्यसैको चाहिँ बाँसको झुप्रो बनाएर बसिरहेका छन्।
यो धमिलो पानी त्यो 8 दिन अगाडि यस्तो त सायद यसरी बगेको थियो कि थिएन?
यो 2 दिन पहिला, यो यस्तो हुनुभन्दा पहिला 2 दिन पहिला पनि यस्तो धमिलो पानी आइरहेको थियो। अनि त्यसपछि 24 गतेको बेलुका यो खोलोले चाहिँ जम्मै यस्तो संसार खत्तम बनाइदियो। यो घर हुने सब बासिन्दालाई फेरि क्षतिहरू बनाएको छ।
भन्नाले धमिलो त पहिले पनि चाहिँ थियो, अहिले केही बढी भएको हो यो पहिरो गइसकेपछि।
पहिलाको भन्दा अहिले बढी भएर यो पहिरो भएर यो सब खाइदियो।
यहाँ पहिला के थियो? कुनै घरहरू थियो यहाँ?
घर थियो, खेतीपाती थिए, गाई भैँसीहरू सबै थियो, उता उता धान थियो, सबै खाइदियो।
यहाँ जुन यहाँको पानी पोखरा महानगरपालिकाको क्षेत्रभित्र चाहिँ त्यहाँको बासिन्दाले खाने गरी लगिएको चाहिँ छ। कुनै महानगरपालिकाबाट अथवा कुनै अफिसबाट, कुनै सङ्घ संस्थाबाट यहाँ के भइरहेको छ भन्ने कुरो जाँचबुझ गर्न कोही आउनुभएको चाहिँ छ यहाँ?
त्योलाई मैले देखिनँ, आउनुभयो होला पनि मैले देखिनँ। तर यहाँ खेतीपातीलाई धेरै छ, खानेपानीलाई पोखराका दाजुभाइ बुवा मुमालाई नै दुःखै छ। यो धमिलो पानी लगभग 10-12 दिन भइसक्यो।
पोखरा महानगरपालिकाबाट कुनै अथवा खानेपानी संस्थानबाट के भएको भनेर तपाईँले यहाँ कुनै निरीक्षण गर्न, जाँच गर्न तपाईँले आफ्नो आँखाले चाहिँ देख्नु भएको त छ कि छैन?
त्यो मैले देखिनँ।
हुन्छ, हस्, यहाँलाई धन्यवाद। बहिनी, यहाँको शुभ नाम?
मेरो मायादेवी लामिछाने।
तपाईँले बताउनु, जब यो यहाँको पोखराको लेखनाथ नगरपालिकाकोले यहाँ धेरै यहाँको पानी पिउने गरिन्छ पोखरा, यहाँ कुनै सङ्घ संस्था जुन यो घटना भइसकेपछि यो पानीको बारेमा अनुसन्धान गर्न, पहिरोको बारेमा अनुसन्धान गर्न कोही सङ्घ संस्था पोखरा लेखनाथ महानगरपालिका अथवा कुनै खानेपानी संस्थाबाट कोही यहाँ अनुसन्धान निरीक्षण गर्न आएको तपाईँले थाहा पाउनु भएको थियो?
त्यो पानीको बारेमा भनेर त मलाई थाहा भएन।
पानीको बारेमा कोही थाहा भएन, कोही आएको चाहिँ छैन?
यही पहिरोको बारेमा हेर्न चाहिँ धेरैजना आए।
हजुर,
विभिन्न सङ्घ संस्थाबाट, लायन्स क्लब, यो विभिन्न यता वरिपरिको गाउँहरूबाट नि आए।
कुनै पोखरा लेखनाथ महानगरपालिका अथवा नेपाल सरकारबाट कुनै त्यस्तो कुनै निकायहरू आए? आएको छैन।
हामीलाई राहत बाँड्न भनेर अथवा यो घरको बारेमा, यस्तो खेती भएको बारेमा चाहिँ सोध्न आउनुभयो।
हजुर,
तर यो पानीको बारेमा मलाई थाहा नहुन सक्छ, तर आयो जस्तो लाग्यो।
हस् त, धन्यवाद। दर्शकबिन, निरन्तर तपाईँले सेन टिभी च्यानल हेर्दै हुनुहुन्छ। हामी फेरि अर्को एकजना बहिनी हाम्रो साथमा हुनुहुन्छ। बहिनी, यहाँको शुभ नाम?
सुनिता लामिछाने।
यहाँ कुनै तपाईँले देख्नुभयो कुनै सङ्घ संस्था निकायहरू यो पानीको बारेमा अथवा यो पहिरोको बारेमा अनुसन्धान गर्न कोही निकायहरू आएको तपाईँले थाहा पाउनुभयो यो ठाउँमा?
पानीको बारेमा चाहिँ कोही आएको थाहा पाइनँ। राहतको लागि चाहिँ आउनुभयो वरिपरि छिमेकी गाउँहरू पोखराबाट।
कहाँबाट को, कुन सङ्घ, कुन संस्था, कुन निकाय आइपुग्यो?
यो राहतको लागि चाहिँ यो लायन्स क्लबहरूबाट अनि हाम्रो यता ल्वाङ हलेलबाट पोखरातिरबाट सबैजना आउनुभएको थियो राहतको लागि चाहिँ। यो पानीको बारेमा चाहिँ हामीले थाहा पाएनौँ, कोही पनि आएको देखेनौँ।
हस्, तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी निरन्तर यो खरे खोला र मर्दी खोलाको बीच दोभानमा रिपोर्टिङ गरिरहेका चाहिँ छौँ। आज दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यहीँको पानी, यही पानी नै पोखरा लेखनाथ महानगरपालिकामा का बासिन्दाहरूलाई पियाउने गरिन्छ। यही क्षति भएको कारणले गर्दाखेरि नै तपाईँले देख्न सक्नुहुन्छ मर्दी खोला उतातिर, यो मर्दी खोला उताबाट आउँदथ्यो। आउने बेलासम्म पानी पोखरा महानगरपालिकामा ठिकै नै थियो, जस नुहाउन लुगा धुन योग्य नै चाहिँ थियो। तर यो खरे खोला यसरी यहाँबाट पहिरो आएर आइसकेपछि यसको प्रत्यक्ष यो धमिलो पानी मर्दी खोलामा मिसिएको कारणले गर्दा यही धमिलो पानी आज पोखरा महानगरपालिका, पोखरा लेखनाथ महानगरपालिकामा गइरहेको चाहिँ छ। त्यहाँका बासिन्दाले बाध्य भइरहेका छन् प्रयोग गर्नको लागि। तर प्रयोग होइन कि पानी गइरहेको चाहिँ छ, तर पानी केवल हात र केही फोहोर मैला धुन सफा गर्न मात्रै सकिन्छ, अरू कपडा धुन, नुहाउन कति पनि सकिँदैन दर्शकवृन्द। किन भन्दा तपाईँले देख्न सक्नुहुन्छ यहाँ यति धमिलो पानी चाहिँ छ। र भर्खरै हामीले एकजना स्थानीयवासीसँग पनि कुरा चाहिँ गऱ्यौँ, यहाँ कुनै सङ्घ संस्था कुनैबाट के भएको भनेर जाँचबुझ अनुसन्धान गर्न कोही पनि आउनुभएको हामीले देखिरहेका छैनौँ भनेर सुन्नमा आएको चाहिँ छ। दर्शकवृन्द, यो ठाउँ मर्दी खोला हेम्जा, पोखरा हेम्जा हुँदै 7-8 किलोमिटर कच्ची बाटो आउनु पर्दछ र बाटो साह्रै नै अप्ठ्यारो चाहिँ छ। त्यस कारणले गर्दाखेरि त्यो बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि बर्खा मास भएर पनि कोही नुहाउन नसक्नु भएको अवस्था हुनेछ। तर हामी एकदमै जोखिम मोलेर के भएको छ त, किन धमिलो पानी आयो आज पोखरा लेखनाथ महानगरमा भनेर रिपोर्टै गर्न सेन टिभी च्यानल यहाँ आइपुग्यो र यहाँको प्रत्यक्ष हामीले देखाइरहेको छौँ। दर्शकवृन्द, तपाईँले सेन टिभी च्यानल हेर्दै गर्नुहोला। दर्शकवृन्द, हामी तपाईँलाई देखाउँदैछौँ पोखरा लेखनाथ महानगरपालिकाको मुहान, पानीको मुहान मा आइरहेका चाहिँ छौँ। यहाँ देख्न सक्नुहुन्छ दर्शक, पानीको मुहान, यही पानी यहीँबाट पानी पोखरा लेखनाथ महानगरपालिका लगिन्छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँले यहाँ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ र यही नै पानी चाहिँ हो, जुन यो पानी यहाँबाट यसभित्र हालिएको चाहिँ छ र यहाँ आयो, तपाईँले देख्न सक्नुहुन्छ। र यो पानी यहाँबाट सुरुङ बनाएर लगिएको छ।